हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र आज चाहिँ अब म बेलुकीको खाना पकाउन सुरु गर्दैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। खाना पकाउने हो, खाना। ए बसाउनु पर्यो नि। सुँगुरलाई दाउन लाउनु पर्यो, सुँगुरलाई होइन चारोमा दाउन लाउनु पर्यो। अब हजुर नि के हो दौरा नि। इस्कुस ल्याउनु पर्यो तरकारी पकाउनलाई। यो सानो हिटरले चक्कुया रहेछ।
के रहेछ चिया जस्तो?
कति लामो लागिसकेको छ।
भात खाइदिनु न, भात त माथिल्लो त्यहाँ चाहिँ। घाँस हर्सले काटी ल्याइदिनु पर्ने छ। कता गयो एउटा पोत? ए, आइछ। ट्र्याक्टर आएछ तल। चाकुले काट न।
बङ्गुरको मासु त लु।
दामी भयो। मासु खाँदैन नि, भात खान्छ कि
पनि।
मासु।
मासु।
अघि भन्दा खाँदै थिएन त, खाने चाहिँ के हो? काँचो चाहिँ खाँदैन, एकछिन खाने होला नि यसले। केही नलाउने।
है?
पड्काउने मसला। यो त सबै किनेर निकाल्दा चाहिँ हामीले राम्रो होला नि। मेथी नै बढी बेसी छ।
यस्तै आउँछ त।
यत्तिकै राखिदिँदैन बिचमा। काटेर काटिन्छ नि। कतै पानी चाहिँ लगाइदिउँ न कि चाना चाहिँ हुन्छ, चाना राख्नु न। मासु राखेको त थाहा।
कति मासु काटेको छ त। यसरी छोप्नुपर्छ कि।
ल, यो निकालौँ न, बोटको उता लैजाउँ नजिकै। एकछिन यस्तो पारेर यो चाहिँ खानु पर्यो भातसँग। पानी लगाएर चाहिँ गिलो गिलो खानुपर्छ।
सबै?
ल, त्यतिकै राख्नु। नराख्नु है। उचाल्नुपर्छ यो त।
बल्छ र?
बल्छ नि, धेरै तातो हुन्छ, एकछिन राख्नुपर्छ, रहन दिनुपर्छ।
कति सानो सानो लसुन। अदुवा कसरी छ किलो?
होइन, ऊ नगर्नु।
म भनेको नि त नझार्नु।
गरेर कति कति गर्नु।
त्यतिकै भयो।
ल लगाइदिउँ न। सुप लाउनु होला अब। ए अहिले पकाएको होला।
लाउनु पर्छ।
त्यो तरकारी पनि लिएर आउनु अघिको पनि। बोक पकाउनु झोला समस्या हुँदैछ नि त।
ए
ए के पनि।
छोरी झारेछु। ए कता सुपिन्नु बस्दैछु तिमी पनि।
हुन्छ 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 न।
सुपिँदैछ।
भइहाल्छ, हुन्छ, के हुँदैन। धेरै भयो। तरकारी पाउनु सुप भएर मिठो भएछ। सुप मात्रै।
सानो।
खाएर न। यता पुग्यो मलाई।